छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई स्पेस 4K टेलिभिजनको कार्यक्रम स्पेस संवादमा। म कार्यक्रम प्रस्तोता रिम्सा सिलाकार उपस्थित भइसकेकी छु। हरेक दिन हामी स्पेस संवाद कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ। विभिन्न होस्ट, विभिन्न गेस्टका साथमा हामी आउने गर्दछौँ भने आजको स्पेस संवादमा पनि एकजना स्पेसल अतिथि हुनुहुन्छ। हामी आजको स्पेस संवादमा गीत सङ्गीत, बिजनेस, पोलिटिक्ससँग रिलेटेड चाहिँ कुराकानी गर्नेछौँ, किनकि आजको गेस्टको बारेमा थोरै इन्ट्रोडक्सन दिनुपर्दाखेरि ऱ्यापिङ इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीसँग रिलेटेड हुनुहुन्छ, सँगसँगै उहाँ बिजनेस ह्यान्डल पनि गर्नुहुन्छ, एट the same time उहाँ पोलिटिक्स पनि अहिले जोइन गर्नुभएको छ। सो यो ओभरअल कम्बिनेसनमा चाहिँ रहेर आज हामी कुराकानी गर्नेछौँ। So without any further ado, please allow me to welcome Shekhar Wagle AKA Sid Wagle. स्वागत छ यहाँलाई।
धन्यवाद धेरै धेरै, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much, thank you.
हजुर, स्वागत छ यहाँलाई, फेरि पनि आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you.
के छ नयाँ नौलो खबर हजुरको?
नयाँ नौलो सबै राम्रो छ, ठिकै छ होइन, यस्तै छ, चलिरहेछ लाइफ, एकनासले लाइफ गइरहेछ बिस्तारी बिस्तारी होइन, आनन्दले ठिक छ।
हजुर, कतिको गाह्रो सजिलो के भइरहेछ यो यति धेरै विधामा तपाईँ काम गर्नुहुन्छ होइन, चारवटा पाँचवटा विधामा अझ थुप्रै काम पनि गर्नुहुन्छ, यो बाहेकका जुन अघि मैले भने, कसरी ह्यान्डल गर्नुहुन्छ यी कुराहरू चाहिँ?
हो हजुर। अब यो ह्यान्डल, पहिलो कुरो त ह्यान्डल गर्नलाई केही पनि गाह्रो रहेनछ हामीले होइन, हामीलाई गाह्रो केही चिज पनि छैन क्या, एभ्रिथिङ हुन्छ नि, सबै पोसिबल छ। यथा दृष्टि तथा सृष्टि भनिन्छ संस्कृतमा, आफूमाथि चाहिँ दृष्टि राख्न सक्नु पर्यो, त्यसपछि सृष्टि चाहिँ त्यही अनुसारको हामीले कुन हिसाबले गर्ने भन्ने कुरा चाहिँ हामीले निचोडमा निष्कर्षमा हामी पुग्दै जान्छौँ। त्यही भएर मलाई गाह्रो चाहिँ केही छैन, सबै कुरा आनन्द पिस माइन्ड हिसाबले काम गर्ने, दुनियाँ नसोच्ने कसैको बारेमा पनि, आफ्नो बारेमा अनि त्यस पछाडि बल्ल देशको बारेमा, आफ्नो म्युजिकको बारेमा सोच्ने भनेको आफूप्रति दृष्टि राखेर काम गर्दै जाँदाखेरि अरूलाई आफू भनेर सोच्दाखेरि आनन्द फिल हुँदो रहेछ।
हजुर हजुर,
ठिक छ।
एक दिन पनि त्यस्तो हेक्टिकवाला फिलिङ आउँदैन तपाईँले?
है, कहिलेकाहीँ त अभियसली हामी मान्छे हो, मनुष्य हो, काहीँ न काहीँ कुनै न कुनै आइ नै हाल्छ, त्यो त हजुरले भनेको कुरो सही आउँछ।
हो, एक्ज्याक्टली। अब यो यति धेरै विधामा काम गरिरहँदाखेरि चाहिँ टाइम चाहिँ कसरी डिभाइड गर्नुहुन्छ तपाईँले?
टाइम के छ भनेदेखि फर इक्जाम्पल मेरो एउटा बिजनेस छ तिनकुनेमा है, अब म त्यहाँ 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ मेरो वर्किङ पिरियड भनौँ न, बिहानको हजुर 12 घन्टा।
हजुर, 12 घन्टा।
अब त्यो टाइममा के छ भनेदेखि वाकिङ कस्टमरको फ्लो व्यापारमा जुन आइराख्ने हुन्छ, म अनि एनी टाइम म इङ्गेज भएर बस्नुपर्ने हुन्छ नि। अब त्यो त हुँदैन, किनभने मैले कुनै न कुनै टाइम त मैले ग्याप पाउँछु, त्यो ग्याप भएको टाइममा चाहिँ अब आफूले आफूलाई इम्पोर्टेन्ट के छ त?
हो।
अब फर इक्जाम्पल म as a song writer, as a hip hop artist मैले अब त्यतातिर ध्यान दिन पाएँ। मलाई कुनै पनि गीत लेख्न मन लाग्यो अथवा होइन लेखिसकेको गीत गुनगुनाउनु छ भने मसँग 5-10 मिनटको टाइम छ भने पनि त्यसलाई युटिलाइज गर्ने होइन।
हजुर।
त्यसरी कस्टमर आउनुहुन्छ, कस्टमरसँग उहाँलाई के चाहिएको छ त्यतातिर ध्यान दिने होइन, जतातिर गए पनि ध्यानकै कुरा आउँछ क्या होइन। हामीले त्यो अनुसारले गर्दै जाँदाखेरि केही गाह्रो छैन, सबै कुरालाई भ्याइन्छ।
नभए त कतिपय मान्छेहरू त अब यति धेरै एउटाभन्दा दुईवटा काम गर्नु पऱ्यो भन्दा धेरै अप्ठ्यारो हुन्छ, धेरै टाइम म्यानेज गर्नु त धेरै गाह्रो हुन्छ भनेर भन्छ नि त।
त्यो त के हो भनेदेखि आफ्नो सँगसँगै अरूको लागि सोच्ने मान्छेहरूलाई, अब म चाहिँ फेरि कसैलाई नराम्रो भन्ने मान्छे, तर कतिपय कुरा गर्दै जाँदाखेरि नराम्रो पनि भन्नुपर्ने हुन्छ क्या।
हो हो,
अब त्यो टाइम म्यानेज गर्न गाह्रो भन्ने चिज चाहिँ हुँदैन। फर इक्जाम्पल अहिले म हजुरसँग इन्टरभ्यू दिइरहेको छु, हजुरसँग म कुराकानी गर्दैछु, यही बेलामा मलाई अर्को इम्पोर्टेन्ट काम गर्नु छ, म यहाँ हलदेखि बाहिर जानु छ भने अभियसली त्यो टाइममा चाहिँ गाह्रो हुन्छ।
हजुर,
तर मैले अहिले के को लागि चाहिँ समय छुट्याएको छ, अहिले मेरो टाइम चाहिँ के हो त भन्दाखेरि हजुरसँग कुरा गर्ने, स्पेस पोकेट टेलिभिजनमा अन्तर्वार्ता दिने भनेको यो टाइममा चाहिँ मलाई अन्त निक्लिन गाह्रो भयो क्या, तर अरू टाइम त हाम्रै हातमा हो नि त समय त, त्यही भएर गाह्रो भन्ने चिजै छैन।
हो हो हो। अब यो ऱ्यापकै कुरा पनि गरौँ सुरुमै होइन, कसरी तपाईँ यो र्‍याप इन्डस्ट्रीमा आउनुभयो, कति वर्ष भयो निरन्तर तपाईँ लागिरहनु भएको छ, कुन सालदेखि स्टार्ट गर्नुभयो यहाँले?
हजुर हजुर हजुर। मैले यो लगभग हजुरको भनौँ न 58 सालदेखि स्टार्ट गरेँ, 58 साल, त्यस्तै 54 साल, 58 साल बिर्स्यो। त्यतिखेर अब शब्दहरू लेख्ने आफै गुनगुनाउने गरिन्थ्यो भनेदेखि अब अहिले चाहिँ युके बस्दाखेरि मैले 3-4वटा बेलायत बस्दाखेरि आफ्नो ऱ्यापहरू रिलिज गरेँ।
हजुर।
अनि साथसाथै नेपालमा आइसकेपछि अब विभिन्न कारणले गर्दाखेरि केही ब्रेक लागेको थियो, जुन कुरालाई अहिले म कन्टिन्युटी दिँदैछु। ठिकै छ त्यसमा।
त्यहाँ पछाडि चाहिँ तपाईँ ब्याक टु नेपाल आइसकेपछि चाहिँ कतिको कन्सिस्टेन्सी छ त?
एकदम ठिक छ त्यसमा, अहिले रेगुलरै छ फ्लो, खोला बगिरहेछ निरन्तर।
रेगुलर छ।
ठिक छ।
रेस्पोन्स चाहिँ कस्तो आइरहेछ अहिले अडियन्सको?
रेस्पोन्स अब पोजिटिभ छ, सबैबाट राम्रो छ। सबैजनाले यता हिपहप गर्दै हुनुहुन्थ्यो, हुँदाहुँदै अब यता चाहिँ राजनीति र्‍याप पनि हान्न थाल्नु भएछ उहाँले भनेर राम्रो छ, पोजिटिभ कुराहरू आउँछ।
हजुर।
तर राजनीति प्रसङ्ग जोडिसकेपछि के हुँदो भने राजनीति र्‍याप हान्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब एभ्री नेगेटिभ इन्सिडेन्स अब पोजिटिभ इन्सिडेन्स भन्छौँ हामीले होइन। जहाँ नकारात्मक हुन्छ त्यहाँ सकारात्मक पक्ष, सकारात्मक पक्ष लुकेको ठाउँमा नकारात्मक पक्ष अवश्य हुन्छ।
हो हो।
त्यसमा चाहिँ हामीले नेगेटिभ कमेन्ट्सहरू म्याक्सिमम् पाइँदो रहेछ क्या राजनीतिमा चाहिँ। तर केही छैन, अब म भित्रको मले सबैलाई समेटेर चाहिँ म जस्तै बनाउने हो नि त होइन।
हजुर।
त्यो भएर चाहिँ केही छैन। यता र्‍याप इन्डस्ट्रीमा चाहे राजनीति होस् चाहे मैले गर्ने हिपहप विधा भनेको मेरो लागि चाहिँ एकदम इक्वल छ, अहिले बराबर लिएर गइरहेको छु टाइपको।
हो हो।
हजुर
अब यो तपाईँले युके बस्दाखेरि र्‍याप स्टार्टिङ गर्नुभयो भन्नुभयो होइन,
हजुर, स्पेसल्ली मैले अफिसियल म्युजिक भिडियो चाहिँ र्‍यापको निकालेको युके बस्दाखेरि हो।
स्पेसली उतै? त्यसपछि यहाँ ब्याक टु नेपाल आउँदाखेरि गाह्रो सजिलो त्यस्तो केही भएको थियो?
केही गाह्रो भएन, आफ्नो देशमा झन् क्या आनन्द भयो आउने बित्तिकै।
अनि फर्किन चाहिँ किन भयो त त्यसो भए तपाईँ? किनकि युके हामी नर्मली यसो हेर्दाखेरि, ट्रेन्ड हेर्दाखेरि अब्रोड जाने मान्छेहरू खासै फर्किँदैनन्, फर्के पनि 1-2 महिनाको लागि आफ्नो काम गर्न अथवा भ्याकेसन होलिडेको लागि आउँछन् र फेरि ब्याक टु आफ्नै काममा फर्किन्छन्।
हजुर, फर्किँदैन अब।
अनि तपाईँ त अहिलेसम्म यतै बसिरहनु भएको छ, नेपालमै तपाईँले आफ्नो बिजनेस स्ट्याब्लिस गरिसक्नु भएको छ, आफ्नो पहिचान स्ट्याब्लिस गरिसक्नु भएको छ नि त, त्यो चाहिँ किन तपाईँ चाहिँ फर्किनु भएन?
हजुर हो। अब यसमा चाहिँ के छ भनेदेखि हजुरको अब म फर्किनुपर्ने यता कतिपय कारणहरू मेरो घरको पनि थियो, अनि कति चाहिँ अब जस्तो दसैँ तिहार आउने, मैले दसैँ तिहारको लागि दिदीबहिनीको लागि गीत पनि लेखाएको थिएँ, मेरो 3जना दिदी। अनि त्यो चाडपर्वमा साथीभाइ पनि मिस हुने, अनि एकदमै सबैको भनौँ न अब नेपाल आमाको धरती माताको अब उहाँको लाइफ हामीले धेरै कुरा उहाँ हामीले सिक्ने चाहिँ रहेछौँ होइन, उहाँ चाहिँ धेरै कुरा सिक्न पाइयो हामीले।
हजुर।
अब त्यो कुरा मैले यही कुरा चाहिँ नेपालमा गएर गर्न पाएँ भने के आनन्द हुने रहेछ, अब आफ्नो देशमै धेरै कुरा गर्न सकिने रहेछ भनेर एकातिर देशको मायाले तानिराख्थ्यो भनेदेखि अर्को कुरो भनेको फ्यामिली फ्रेन्ड सर्कलले तानिराख्थ्यो, त्यही भएर हो।
जस अब यो र्‍याप इन्डस्ट्रीमा चाहिँ तपाईँ एउटा स्ट्याब्लिस नेम भइसकेपछि त नजर त हुन्छ, एउटा स्पटलाइट चाहिँ तपाईँप्रति छ नि त, कतिले इन्सपिरेसन पनि लिनुहुन्छ होला अभियसली, कस्तो खालको मेसेजहरू आउँछ हजुरलाई चाहिँ?
हजुर हजुर, म्यासेजहरू सबै what you been doing you been doing good टाइपकै आउँछ अहिले होइन। What you been doing you been doing good होइन, what you been fighting first you fighting for the rights टाइपको हुन्छ नि, त्यो राम्रै आउँछ जताबाट पनि ठिकै छ, ठिकै छ भनौँ न त्यसमा पनि।
तपाईँको रोल मोडल कोही हुनुहुन्छ कि नै, कि हुनुहुन्थ्यो कि नै त्यतिखेर स्टार्ट गर्दाखेरि चाहिँ?
हिपहप विधामा, हिपहप विधामा त अब हामीले सबै पहिलाको हाम्रो जति पनि लेजेन्ड हिपहप आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू सबै नै अब इन्सपिरेसनको स्रोत हो।
हजुर। हजुर। पर्टिकुलरली एउटा चाहिँ छैन।
पार्टिकुलर यही भन्ने चाहिँ छैन, सबैलाई समेटेर अब जसको मन पर्थ्यो त्यो हिसाबले सुन्दै गइयो सुन्दै गयो, पछिबाट आफै राइटिङ गर्दै गइयो। अब त्यही हो, अब म्युजिसियन एज अ म्युजिसियन भएर गिटार बजाउँदै गइयो, ठिक छ त्यसमा त्यसरी नै अब सबैको जे होस् लेजेन्डहरूलाई चाहिँ एज अ लेजेन्ड मानेर अगाडि बढेको हिपहप विधामा चाहिँ।
हजुर। हो हो हो। र्‍याप चाहिँ किन त त्यसो भए? म्युजिकका विधाहरू त थुप्रै छन् अरू पनि।
त्यो चाहिँ meditation, as a Meditation हजुर, सानैदेखि हुन्छ नि अब धेरैतिर दिमाग भड्किने होइन, अनि दिमागलाई चारैतिर भड्काउनुभन्दा पनि बरु म्युजिकतिर भनौँ न एक घन्टा एउटा मिनिमम पनि हामीले गिटारै क्लास सिक्छौँ अथवा हामीले केही पनि एउटा गीत कम्पोजिसन गर्छौँ भने मिनिमम नै आधी घन्टादेखि एक घन्टा लाग्छ, त्यो पनि मेरो टाइम वेस्ट नजाओस् अनि यो टाइमलाई चाहिँ यो समयलाई चाहिँ मैले ग्र्याब गर्नुपर्छ भनेर मैले त्यतिखेरदेखि नै हिपहपै गर्न सुरु गरेँ हो।
र्‍याप। हजुर। जस्तो अब यहाँको गीतहरू र्‍यापहरू सुन्दाखेरि चाहिँ सामाजिक कथाहरूलाई चाहिँ पोर्ट्रे गरिएको छ त्यहाँ प्रायः जसो गीतहरूमा चाहिँ, अनि त्यो इन्सपिरेसन कतैबाट आएको हो कि होइन म यसैलाई लिन्छु किनकि यो अलि रिलेटेबल छ भन्ने हिसाबले चाहिँ तपाईँले त्यसलाई देखाउन खोज्नु भएको हो त?
हजुर हो हो, सही कुरो। अब यो चाहिँ हजुरलाई मैले भन्नुपर्दाखेरि हाम्रो जुन बेलामा त्यो भनौँ न एउटा एज थियो नि, म्याक्सिमम् चाहिँ ड्रग्समा कुलतमा फसेको टाइम थियो त्यतिखेर।
हो।
म्याक्सिमम् फसिरहनु अन्जानमा होस् अथवा जानेर होस् होइन, केही कुराको बाध्यताले होस्, केही कारणले फसिरहनु भने त्यो कुराबाट चाहिँ होइन मैले यो के भइरहेछ यहाँ भनेर अनि मैले धनी बाउको एक्लो छोरो भन्ने र्‍याप लेखेको थिएँ।
हो। हजुर।
अनि त्यसै गाउँकी चेली भन्ने चाहिँ नेपाल आइसकेपछि एलिस नेप्किन भाइसँग मैले गरेको थिएँ होइन।
हो।
भनेपछि अब यस्तै यस्तै नै हो भनौँ न, जे देखिन्थ्यो त्यसलाई यथार्थ एउटा प्रकट गरौँ न, एउटा आफूले जानेको केही राम्रो भइहाल्छ कि हाम्रो एकजना दुईजनाले पनि सुन्दाखेरि चाहिँ कसैलाई पोजिटिभ मेसेज गयो भने त उहाँको फ्यामिलीको लागि त एउटा बिग एचिभमेन्ट हो नि त।
होइन, 100 जनामा या दुईजनाले सुनेर दुईजना मात्रै पनि हो रहेछ भन्ने लाग्यो भने त उहाँहरूको फ्यामिली ह्याप्पी हो क्या, सबैभन्दा ठुलो कुरो होइन। बिग्रेको मान्छे त ऊ आफै पनि त्यतिकै पनि पछि उसले त्यो रिजल्ट पाइ नै हाल्ने हो, तर फ्यामिलीलाई त एकदमै टर्चर, एकदमै तनाव हुन्छ नि त। अनि त्यसले गर्दाखेरि फ्यामिली नै सबैभन्दा धेरै खुसी हुन्छ जस्तो लागेर अनि त्यतातिर गएको हो म।
अहिले पनि त्यही इस्युमा केन्द्रित हुनुहुन्छ कि इस्यु चेन्ज छ अहिले?
अहिले चाहिँ अब हाम्रो रिसेन्टली केही दिनमै आउँदैछ हाम्रो अस्मिता अधिकारी बहिनी अनि म र हाम्रो निर्णय श्रेष्ठ एनएसके, हाम्रो गाउँले जीवन पहिलाको लेजेन्ड, अनि हामी तिनजनाको एउटा प्रेमको पीडा भन्ने गीत आउँदैछ चाँडै नै।
हजुर। हजुर। हो। हजुर।
अब यो चाहिँ एउटा लभ ट्रेजेडी सङ हो। अब यसमा पनि एउटा यथार्थ नै छ, फेरि केही सन्देशै दिन खोजेको छ यो ऱ्यापले पनि।
के छ थोरै हामीलाई ब्याकग्राउन्ड भन्न मिल्छ यो गीतको?
यो गीतको ब्याकग्राउन्ड चाहिँ अब लभ स्टोरी, कलेज पढ्दाको एउटा लभ हुन्छ अनि केटाकेटी एकदमै मन पराउने हुन्छ।
हजुर।
अब केही कारणवश केटा चाहिँ अब ऊ मर्छ भन्ने कुरो चाहिँ हस्पिटलमा पुगेपछि थाहा हुन्छ।
ए
अनि त्यो भइसकेपछि एउटा प्रेमिकाले चाहिँ आफ्नो प्रेमीप्रति गरेको जति पनि माया सद्भाव त्यहाँभित्र भएको एउटा भनौँ न सबै कुरा प्रकट गर्न खोजेको छ एउटा केटीले चाहिँ भनौँ न हाम्रो होइन, त्यो त्यस्तै नै छ, स्टोरी बेस्ड हो टोटल्ली।
अब तपाईँको कुनै एउटा हामी र्‍याप सुन्न सक्छौँ होला त?
मेरो र्‍याप हुन्छ।
हजुर।
अब गाउँकी चेली भन्ने म अलिकति हजुरलाई सुनाउँछु ल। अलि लजालु स्वभाव उसको गाउँकी उठिती, पढाइ लेखाइमा ठिक थिइन्, बोलीमा अमृति उसको परिवार ठिकै थियो, कमाइ घरको ठिक थियो, उसको सपना सहर तर बाल्यपन गाउँमा बित्यो। 10 कक्षाको परीक्षा उनले राम्रोसँग काटिन्, सोचायो सहर जाने परिवारमा कुरा राखिन्, परिवारमा डर घरकी चेली बाहिर पठाउन, सहर जाने रहरदेखि सबको आँखा रसाउँछ, परिवारमा मिल्यो कुरा उनको मन हर्षित छ, तर आमाको मन अझै सहर सम्झी तर्सिन्छ, बुवा र छोरी लागे सहर भर्ना भयो सजिलै एउटा कोठामा बस्न थालिन्, कलेज थियो नजिकै सहरको रमझम अनि साथी सबै सहरको संस्कृति नकार्ने विदेशी भेषमा नजर थियो, रमाइलो सधैँ हुने घुमघाम राति राति एउटा केटासँग मित्रता नयाँ मिल्ने साथी। यो चाहिँ फर्स्ट मैले हजुरलाई सुनाइदिएँ।
हजुर, लगभग 10-12 वर्ष भयो होला सायद यो रिलिज भएको।
होला त्यस्तो भयो, म लगभग 11-12 हो भयो।
अहिले पनि त्यही सिनेरियो छ नेपालको केसमा भन्नुपर्दा कतिपय ठाउँमा त।
अहिले पनि कतिपय ठाउँमा त यो त्यही नै हो। अब गाउँको एउटा मैले देखेको यथार्थ, म पनि गाउँकै मान्छे हो, सप्तरीको मान्छे।
हजुर।
अनि गाउँको मान्छे काठमाडौँ बसिसकेपछि चाहिँ यहाँ अब म पनि बसेको साथसाथै मैसँग मेरो गाउँबाट आएको साथीभाइ केटीहरू पनि काठमाडौँ नै बसेको थियो।
हजुर।
अनि त्यो बेलामा चाहिँ रेन्टमै बस्ने हामी होइन। अनि केटी बस्दाखेरि म चाहिँ कस्तो भने एउटा वाच गरिरहेको क्या, के हुँदैछ सोसाइटीमा भनेर वाच गरिरहेको थिएँ। अनि वाच देख्दा देख्दै आँखै अगाडि होइन, जस्तो फर इक्जाम्पल के भन्छ, कुर्ता सुरुवाल लाएर हिँडिरहेको मान्छे, नर्मल एउटा स्कर्ट लाएर हिँडिरहेको मान्छे अब काठमाडौँको सोसाइटी अथवा सहरको सोसाइटीमा बस्दै गर्दाखेरि अन the स्पोटै ऊ चाहिँ के भन्छ चेन्जेस उसमा चाहिँ एकदम एग्रेसिभली चेन्जेसहरू आइरहेको त्यो चाहिँ मैले देखाएको थिएँ।
हजुर,
अनि त्यो भएर चाहिँ मैले यो के भइरहेछ यहाँ टाइपको भएको थियो। अनि मैले त्यही नै क्रिएट गरेँ।
त्यही क्रिएट गर्नुभयो, राम्रै रेस्पोन्स पाउनुभयो होला त्यतिखेर पनि।
हजुर, राम्रै रेस्पोन्स पाइयो। हामीले त्यतिखेर त धेरै कन्सर्टहरू पनि गऱ्यौँ यो गीतले। जस राम्रै पोजिटिभ मेसेज छ यसमा, केही नराम्रो कुराहरू छैन, पोजिटिभ सन्देश एउटा होइन।
हो हो।
अब आफ्नो कल्चर आफ्नो सोसाइटीभित्र भिज्न सक्नु पऱ्यो, राम्रो हुन सक्नु पऱ्यो। नलाउने फर्मली लुगाहरू जसले पनि लाउँछ होइन, तर एउटा गाउँबाट आइसकेपछि एग्रेसिभली चेन्ज हुँदाखेरि चाहिँ उटपट्याङ टाइपको देखिने रहेछ, त्यतातिर चाहिँ नजाउँ होइन। हामीले एउटा गाउँबाट आएको केटीले गरेको गेटअप र सहरमा बस्ने गरेको केटीले गरेको गेटअप अहिले पनि हामीले चाहिँ चिन्न सक्छौँ क्या, छुट्याउन सक्छौँ। त्यही भएर बिस्तारै भिज्दै कुनै पनि कुरा बिस्तारै आनन्दले पिस माइन्डले गर्नु पऱ्यो, अनि बल्ल चाहिँ त्यो सुहाउँछ, नत्र भने सुहाउँदैन नि त। म गाउँबाट आएकै मान्छे, अहिले पनि मेरो लुगा हेर्नुहोस् सिम्पल छ। भन्न खोजेको कुरो भनेको एडजस्टमेन्ट हुनु पऱ्यो।
हजुर।
म व्यापारी हो, दिउँसो टाइम म व्यापार गर्थेँ होइन, अहिले आउँदाखेरि इन्टरभ्यू दिँदा टक्क लाएर कोट पेन्ट लाएर मलाई पनि बस्न मन थियो होला होइन, कुनै कारणवश मैले त्यो गर्नै भ्याइनँ क्या, म सिधै स्टुडियो आउनु पऱ्यो, ठिकै छ, यति यता दृष्टि तथा दृष्टि भने जस्तै सिम्पल लाइफ।
सिम्पल लाइफ हुन पर्यो।
हजुर, सोच्ने राम्रो, सबैको लागि राम्रो गर्न सकौँ, सबैलाई राम्रो होस्, सबैको भलो होस्, आफ्नो मात्रै नहोस् कि अरू पनि खुसी देख्न पाइयोस्, त्यो सोच राख्नु पऱ्यो।
हो नि, हो हो। हो हो। रिसेन्ट अहिलेको जेनेरेसनमा तपाईँको कोही त्यस्तो फेभरेट आर्टिस्ट हुनुहुन्छ र्‍याप इन्डस्ट्रीमा?
र्‍याप सबै फेभरेट, सबै राम्रो छ, नराम्रो त म कसैलाई भन्दिनँ, सबै सबै राम्रो छ। अहिले भर्खर रिसेन्टली के अरे हाम्रो मिस्टर डी भाइले निकालेको र्‍याप छ नि, मैले के अरे कस्तो बोलै बिर्सेँ त्यो गीतको, जे सुट्टा तान्दै म सुटुटुटु गुड्दै आएँ म खै के टाइपको छ क्या एउटा। भर्खरै मैले टिकटक पनि बनाएको थिएँ, मैले ट्याक्कै बिर्सेँ।
हजुर,
हजुर,
यो जस्तो यो लिरिक्सहरू, यो प्याटर्नहरू पनि जेनेरेसन वाइज चाहिँ चेन्ज भइरहेछ नि होइन अहिले?
यो टाइम वाइज जेनेरेसन वाइज यो अभियसली चेन्ज हुँदो रहेछ।
हजुर,
यो चाहिँ मलाई जे रमाइलो लाग्छ।
जुन तपाईँले 12, 13, 10 वर्ष अगाडि गर्ने त्यो शैली र अहिलेको शैलीमा त फरक छ नि त।
हजुर, धेरै धेरै फरक छ। पहिला पनि फेरि हजुरहरूले कसरी विचार गर्नु पऱ्यो भने म्युजिकलाई चाहिँ अहिले जे गरिराख्नु भएको छ नि अहिलेको हिपहप आर्टिस्टहरूले त्यो पहिला पनि गरिसक्नु भयो।
हजुर,
हाम्रो जिपी, हाम्रो गिरिश प्रणीहरूले चाहिँ पहिला त्यो गरिसक्नुभयो।
हजुर
समय अनुसारले चेन्ज भएको। हाम्रो गिरिश खतिवडा अब अहिलेको लोकअपतिर जाँदाखेरि पनि उहाँ एक्टिभली लागिराख्नु भएको छ होइन, सबै श्रोताको मन जितिराख्नु भएको छ। जस्तो निर्णय श्रेष्ठ, अब हाम्रो गाउँले जीवन दिन पनि बित्यो होइन, त्यो बेलाको क्या।
हजुर हजुर, हो हो हो।
अब त्यो गर्दै जाँदाखेरि अब अहिले उहाँहरूले पनि अहिलेको सिचुएसन अलिकति चेन्ज गर्नु भएको छ, प्याटर्न भने चाहिँ अलिकति चेन्ज हुन्छ।
तर तपाईँले त्यो फिल हुन्छ कि नै त्यतिखेर चाहिँ गोल्डन पिरियड थियो भनेर के अहिलेभन्दा पनि?
अनि त्यो त गोल्डन पिरियड थियो एकदमै थियो, तर अहिले पनि ठिक छ। अहिलेको जेनेरेसनलाई जसले गरिराख्नु भएको छ नि, फर इक्जाम्पल हाम्रो मिस्टर डी भिटेनहरू जो हुनुहुन्छ नि, उहाँहरू अहिले इन्जोय गरिराख्नु भएको छ। यस्तो राम्रो कन्सर्ट छ उहाँहरूको, भ्याइ नभए छ, राम्रो छ, सबै चाहिँ यङ स्टारहरूले मन पराएको छ, हिपहप आर्टिस्ट बनाएको छ, ठिक छ। पहिला र अहिलेको ट्रेन्ड उही नै हो क्या, खासै केही फरक छैन। केही गाउने शैलीमा केही परिवर्तन भयो होला, र्‍याप हान्ने शैलीमा परिवर्तन भयो होला, म्युजिसियनहरूमा पनि अलिकति परिवर्तन भयो होला, त्यो चाहिँ हो।
अब यो र्‍याप जुन पोजिटिभिटीकै कुरा गरिरहँदा एट the same time अघि तपाईँले सुरुमा भन्नुभयो जस्तो नेगेटिभ कुराहरू पनि आउँछन् होइन, अडियन्सको थ्रुबाट सोसियल मिडिया डिजिटलाइज भइसकेको छन्, त्यहाँबाट पनि नेगेटिभ हेट कमेन्ट्सहरू आइरहेछन्।
हो,
किनकि र्‍याप इन्डस्ट्री अथवा यो ऱ्यापिङ सेक्टरमा चाहिँ भल्ग्यारिटी चाहिँ धेरै भयो भनेर पनि त अडियन्सको गुनासो छ, हामीले पनि हेरिरहेछौँ, सुनिरहेछौँ।
हजुर, हो,
एट the same time त्यस्तै त्यस्तै नै आइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा युट्युबमा अथवा टिकटकमा सोसियल मिडियामा चाहिँ हाइप ल्याउनको लागि मात्र त्यस्ता त्यस्ता वर्ड्सहरू, त्यस्ताहरू सिनेरीहरू चाहिँ क्रिएट गरिन्छन् भनेर आरोप छ नि त फेरि अडियन्सहरूको।
हो। होइन, यो कुरो चाहिँ सही हो, तर त्यतातिर चाहिँ म अहिले जसले गरिराख्नुहुन्छ उहाँहरूलाई पनि मेरो चाहिँ किन हिपहप भनेको मान्छेको मनमा छुने शब्दहरूले पनि प्रहार गर्न सकिन्छ। फर इक्जाम्पल हाम्रो Yama Buddha, who is no more with us होइन।
हजुर, exactly.
अब उहाँले चाहिँ धेरै सबैको मन जितेर एक टाइममा चाहिँ पहिला चाहिँ गिरिश खतिवडा, हाम्रो निर्णय श्रेष्ठ, म्याटजोनहरूले वात्तै लिएर आयो हिपहपलाई होइन। अब पछिल्लो चरणमा केही समय सुस्ताएको थियो नेपाली र्‍याप भने अहिले हाम्रो यो वाइबी यमबुद्ध अनिल अधिकारी आएपछि पछिल्लो चरणमा के भनेदेखि ऱ्यापरहरू एकदमै एग्रेसिभली सबै चाहिँ म्याक्सिमम् रूपमा आउनुभयो होइन।
हो हो हो
अब कतिपय कुरा के हुन्छ भनेदेखि मैले भने जस्तो काहीँ एकदमै राम्रो भइरहेछ भने त्यहाँ केही न केही नराम्रो हुन्छ क्या। म भन्छु नि अगाडि पनि भने मैले every negative instance have a positive incidence होइन।
हो, positive.
मैले भन्नु खोजेको कुरो के अहिले राम्रो गरिरहेछ कोही कुनै पनि ऱ्यापरहरूले भनेदेखि त्यहाँ कोही न कोही चाहिँ नराम्रो शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर र्‍याप हान्ने हुन्छन्। त्यो गरेर नै मन जितेर चाहिँ अगाडि बढिन्छ, लङ टर्म गइन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि त्यही नै हो मेन त। त्यही भएर आनन्दले होइन, त्यो त हामीले ब्रेक लाउनुपर्छ।
नेगेटिभिटी झन् फैलाइरहेको छ मान्छेहरूको ऱ्यापिङ। हो
नेगेटिभिटी कसैले पनि त्यो अश्लील शब्दहरू गाली गरेर छाडा गाली गलोज शब्दहरू जसले प्रयोग गर्छ त्यस्तो शब्दमा त ब्रेक लाउन, किनभने हामी पनि त समाजभित्रको मान्छे हो।
हो
समाजमा त हाम्रो ऱ्यापहरू अब फर इक्जाम्पल कतिपय ऱ्यापरहरूले हानेको र्‍याप मेरै छोराछोरीले गुनगुनाउँदाखेरि के गरेको त, त्यो भनेको मैले आफूले आफूलाई गाली हो, किनभने म पनि as a hip hop artist हो।
हो
अर्को हिपहप आर्टिस्टको र्‍याप मेरो छोरोले हान्दैछ गाउँदैछ भन्दै मैले बाबु यो के गरेको, यो हुँदैन, यसको छोड यसको गा, यसको र्‍याप तैँले हान्नुपर्छ भन्छु भनेदेखि नि मैले आफूले आफूलाई गाली गरेको हो क्या।
हो।
त्यही भएर अश्लील शब्द प्रयोग नगरौँ, राम्रो गरौँ, एकदमै राम्रो छ, राम्रो हुन्छ।
हाम्रो अडियन्सहरूको त होइन एकदमै त्यो ऱ्यापिङ इन्डस्ट्री जुन र्‍याप गर्ने मान्छेहरू छन्, एउटा जम्मा छन्, तिनीहरूप्रति पनि नकारात्मक सोच पनि अटोमेटिकली बिल्डअप हुने रहेछ क्या त्यो चाहिँ।
हो, त्यो कुरो हो। तर बिल्डअप यस्तो कस्तो हुन्छ भने पोजिटिभ कुरातिर हामी बेसी जाउँ। जस्तो हजुरलाई कस्तो खाले र्‍याप मनपर्छ होइन, हजुरले पोजिटिभ ऱ्यापहरू जुन राम्रो प्रसङ्ग केही कुराको निचोड निष्कर्ष भनौँ न, आफ्नो जीवनमा लाभदायक के हुन्छ भने चाहिँ आफूले त्यो विधाको हिपहप सुन्ने हो क्या। आफूलाई इन्जोय मेडिटेसन होस् न, पढ्नुभन्दा अगाडि ट्याक्क 10 मिनट अगाडि त्यो हिपहप सुनिदिने अनि माइन्ड फ्रेस हुन्छ, त्यसरी ट्याक्कसँगले पढ्न मजा आयो नि त। तर गाली गलोजको र्‍याप सुनेपछि त त्यो पढेको किताब पनि वाहियातै लाग्छ जस्तो लाग्छ क्या मलाई। त्यो पोइन्ट टु बी नोटेड टाइपले हजुर जानै सक्नुहुन्न। आफूले पढिरहेको कुरोको निष्कर्षमा गएर भोलिपल्ट सोध्यो भनेदेखि तपाईँले चाहिँ बिर्सिनुहुन्छ जस्तो लाग्छ, जुन म नै बिर्सिन्छु क्या। त्यही भएर आफूले आफूलाई पोजिटिभ राख्ने अल the time.
हो।
आफू चाहिँ नेगेटिभ कहाँ हुँदैछ, नराम्रो कता हुँदैछ, त्योबाट जोगिएर आफूलाई पोजिटिभ बनाउन सक्ने मान्छेहरूले कसैले पनि गाली गलोज गर्दैन, किनभने ऊ नकारात्मकतिर जाँदै जाँदैन, ऊ चाहिँ सकारात्मकतिर खोजेको हुन्छ, आफ्नो लाइफ बनाउनुतिर लागेको हुन्छ होइन। सबै समाजलाई नै सहयोग गरौँ, देशलाई नै राम्रो होस् भन्ने हिसाबले लागेको हुन्छ।
हो।
हामीले नै र्‍याप हान्दाखेरि कुनै पनि त्यस्तो छैन। अब एउटा र्‍याप त अब हामीले पनि निकाल्यो, बाखरी बाखरी भन्ने थियो, डिजेएलएक्स मेरो र हाउडेमा आएको, त्यसमा केही शब्दहरू चाहिँ प्रयोग गरेको थियौँ हामीले होइन। अब यस्तै नै हो हिपहप भनेको चाहिँ
एक दुईवटा हाल्दाखेरि फरक नपर्ने हो त त्यसो भए?
होइन। त्यो फरक त पर्छ नै, तर त्योबाट पनि जोगिएर हामी बसेर चाहिँ बस्नुपर्छ। त्यस्तो चाहिँ गर्नु नहुने रहेछ भन्ने कुरो चाहिँ मैले आफ्नै गीतबाट पनि त्यो कुरो चाहिँ बुझेँ।
हजुर। अब यो र्‍याप भनिसकेपछि अहिलेको रिसेन्ट जेनेरेसनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि निकै चर्चामा आउने पात्र हुन्।
हजुर हजुर हो
अब सिन्स यहाँ पोलिटिक्समा छिर्नु भएको छ, त्यो पनि नेकपा एमाले पार्टीमा आबद्ध हुनुहुन्छ यहाँ।
हजुर
अब नेकपा एमालेको त एक हिसाबले अहिले बालेनसँग टकराव छ हेर्दाखेरि, हामी बाहिर हेर्दाखेरि पनि होइन।
हजुर हजुर।
सो कसरी लिनुहुन्छ बालेनको र्‍यापलाई चाहिँ, यसमा चाहिँ पहिला कुरा।
होइन, बालेनलाई हाम्रो मेयर साहेब भनौँ, मेयर साहेबलाई बालेनजीलाई चाहिँ म के भन्छ एज अ कसरी लिनुहुन्छ र्‍यापलाई भन्नुभयो होइन, उहाँको र्‍याप, उहाँको र्‍यापलाई चाहिँ म सदैव सम्मान गर्छु, किनभने अश्लील शब्द प्रयोग गरेको र्‍यापहरू छैन।
हजुर। हो।
त्यहाँभित्र उहाँले उठाएको जुन पनि र्‍यापहरू छ एकदमै राम्रो विषय प्रसङ्गमा उठाएको र्‍यापहरू छ। र्‍याप विधामा उहाँ एज एकदमै राम्रो हिपहप आर्टिस्ट हो होइन। उहाँको र्‍यापलाई मैले क्रस क्वेसन गर्ने ठाउँै छैन, किनभने मैले पनि सुन्छु, म आफै पनि गुनगुनाइरहनु। पार्टीभित्र लाग्दै गर्दाखेरि मैले चाहिँ के भन्छ हाम्रो यता बालेन हाम्रो ऱ्यापरलाई मेयर साहेबलाई चाहिँ मैले ए नराम्रो भनेर भन्न मिल्दैन, बुझ्नु भएन कुरो। किन भन्दा ठिक छ, हामी हिपहप विधाको मान्छेहरू हो, हामीले सबैलाई रेस्पेक्ट गर्छौँ, सबैलाई सम्मान गर्छौँ, सबैलाई माया गर्छौँ, त्यही नै हो
हिपहपको केसमा चाहिँ माया गर्नुहुन्छ, अनि यता पार्टीसँग आबद्ध भइसकेपछि चाहिँ के छ तपाईँको धारणा?
होइन। यस्तो पार्टीसँग आबद्ध हुँदाखेरि म भनेको सबैलाई मेरो भित्री मनदेखि नै माया सम्मान गर्ने नै मान्छे हो। मैले अगाडिदेखि त्यही के भनिरहेको छु भनेदेखि म कसैलाई पनि नराम्रो देख्दिनँ, म कसैलाई पनि नराम्रो भन्दिनँ, म पोजिटिभ गीतहरू गाएरै हिँड्ने मान्छे। म आफूले आफूलाई बिजी राख्न व्यापार गर्छु, म आफूले आफूलाई बिजी राख्नलाई राजनीति गर्छु, म आफूले आफूलाई बिजी राख्नलाई हरेक कुरा गर्छु नि त।
हजुर।
भनेपछि मेरो अन्तिम निचोड त मैले सबैलाई माया र सम्मान गर्छु भनेदेखि यो माया र सम्मान चाहिँ अब मैले देखाउनुपर्छ भनेर राजनीतिमा आएको हो। मलाई खाना लाउन मलाई नपुगेर मैले दुनियाँ किसिमको गर्दै हिँड्नु परेको होइन, मलाई पुग्ने अलरेडी छ। मैले भन्नु खोजेको कुरो के त भन्दाखेरि सबैलाई होस्, म भित्रको मनले सबैलाई समेट्न सकौँ, परिवर्तन एउटा चेन्जेसहरू ल्याउन सकौँ भनेर चाहिँ म राजनीतिमा लागेको हो। म कसैलाई चाहिँ मेयर साहबलाई गाली गर्न, एबिसिडी अरू कुनै पार्टीको लागि गाली गर्न, त्यसरी नै सुपर हिट हुन्छ भनेदेखि त्यो गर्न चाहिँ म राजनीतिमा आएको होइन, अथवा म ऱ्यापर पनि होइन। त्यसको लागि पहिले मैले आफूले आफूलाई जजमेन्ट गर्न सकेको छैन, अरूलाई जजमेन्ट गर्दै हिँड्ने बेला अहिले मेरो भइसकेको छैन, त्यसैले त्यही नै हो।
हजुर। ऱ्यापरप्रति सम्मान चाहिँ छ।
सबैप्रति, हजुरप्रति, सबैप्रति, हाम्रो देशप्रति, मेरो बुवा मम्मीप्रति भनौँ न, हामी फ्यामिली सर्कल फ्रेन्ड सबैप्रति। मेन कुरो भनेको आफ्नो नेपाल आमा, आफ्नो धरतीप्रति चाहिँ अथाह माया र सम्मान छ। त्यही भएर मैले बेलायत छोडेर आएर अहिले कन्टिन्युसली नेपालै बसेँ। अब म विदेश जान्न, गएँ भने घुम्न जान्छु, तर म अब नेपाल माटोलाई, यो नेपाली माटोलाई, नेपाली धरतीलाई र यो देश नेपाललाई हामीले अहिले भनेको हाम्रो आवश्यकता हो।
हजुर।
हामी जेनेरेसन मोबिलाइजेसन हुने बेला होइन, अहिले हामी चाहिँ यो देशमा बसेर यही देशमा केही गर्न सकिन्छ भनेर नि 100 जना मध्ये 10 जनालाई चाहिँ रोक्ने प्रयासमा छु क्या म चाहिँ। यहीँ गर्न सकिन्छ, सम्भव छ, एभ्रिथिङ is possible भनेरै हिँडेको छु। त्यही भएर अब धेरै विधामा आबद्ध हुँदा धेरै किसिमको साथीभाइ चिन्न पाइन्छ, अनि त्यही भएर ठिक छ।
ओहो। पोलिटिक्सतिर चाहिँ कसरी छिर्नुभयो, कहाँबाट छिर्नुभयो त?
पोलिटिक्सतिर कस्तो भनेदेखि मैले पहिले देखेको राम्रो नेता, राजनेता अनि देशको लागि राम्रो गरिरहेको सम्माननीय अहिलेको हालको प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। केही समय अगाडि सबैले चाहिँ I love you KP Oli, KP Oli we love you भन्ने एउटा जे होस् एकदमै सम्मान थियो भने बिचमा अनि पछिल्लो चरणमा के भइदियो भन्नुहुन्छ भनेदेखि नकारात्मक पक्षहरू होइन एकदमै जे हाबी हुँदै गएको बेलामा चाहिँ के भइदियो भनेदेखि खेदो खन्ने प्रविधि नेकपा एमाले पार्टीलाई होस् अथवा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होस्, खेदो खनिरहेको बेलामा के को लागि यिनीहरूले गर्दैछन् त, चाहिएको चाहिँ के हो त, देशमा के चाहिँ गरिदिनु पर्छ?
ट्यागलाइन नै आएको थियो।
एउटा भएको अहिलेको हालको प्रधानमन्त्री हामी नेपाली आफै टिकाइराख्न नसक्ने, हामी चाहिँ फेरिनुपर्छ भनेर यो पार्टी भएन, यो पार्टी, यो पार्टी भएन, यो पार्टी लुगा त होइन, हो कि भन्नु न। एउटा हामीले त राम्रो कसैलाई पनि मौका दिनुपर्छ, केही कार्यकाल चाहिँ सधैँ चलाइराख्नुपर्छ, एकैचोटि एग्रेसिभली चेन्ज त हुँदैन नि त, भइरहेछ अहिले हामीले देखिरहेको छौँ। भनेपछि यो बेलामा अब हामीले टिकाएर राख्नुपर्छ। हामी युवा देशको आवश्यकता हौँ। हाम्रो प्रधानमन्त्री भनेको उहाँ बुझेको सबै कुरा चाहिँ उहाँ जानेको, उहाँले देशको लागि धेरै कुरा गर्नुभएको, त्यो कुरा हामीले देखेको भएर चाहिँ म यता राजनीतितिर पनि लागेँ। त्यही नै हो मेन।
त्यही भएर नेकपा एमाले चुज गर्नुभयो तपाईँले।
नेकपा एमाले चुज गरेँ। हजुर।
अरू रिजन चाहिँ केही पनि छैन, सिर्फ केपी ओलीसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँगको त्यो उहाँको काम गराइप्रतिको।
अरू होइन, उहाँले यस्तो इतिहास पढ्न सक्नुपर्छ, यत्तिकै अरूले भनेको भरमा, बुझेको भरमा, सोसल मिडियाले पनि ब्रेन वास गरेको भरमा लाग्नु चाहिँ भनौँ न यही कुरा चाहिँ राइट हो भनेर लागिहाल्नु हुँदैन भन्ने सोच भएको मान्छे म चाहिँ जे कुरा गर्दाखेरि पनि गो इन्टु the depth पाराले, not on the width, go into the width, गहिराइमा गएर फिजिएर सोचेर पढेर बुझेर निष्कर्ष निचोड निकालेर मात्रै म कसैलाई जज गर्छु। मैले फर इक्जाम्पल हजुरसँग इन्टरभ्यू दिँदैछु भने पनि हजुर को रहेछ यो बहिनी चाहिँ, उहाँ चाहिँ को हुनुहुँदो रहेछ, उहाँले कस्तो किसिमको क्वेसनहरू सोध्नुहुन्छ भने केही चाहिँ मैले अलरेडी प्रिपेयर गरेको हुन्छ क्या मेरो माइन्डमा। त्यो कुरो म हजुरलाई फेरि भने पनि हुँदिनँ, हाम्रो त्यो विषयमा कुरो पनि भयो। मैले भन्नु खोजेको कुरो के त भन्दाखेरि मैले राजनीतिमा लाग्दै गर्दा होस् अथवा नलाग्दै गर्दा होस्, मैले हरेक किसिमको मान्छेहरूको, राजनीतिक मान्छेको, मैले सकेको व्यक्तिहरूको चाहिँ राम्रोसँगले उहाँहरूको लाइफको विषयमा चाहिँ अध्ययन गरेको छु। अनि अध्ययन गर्दै जाँदाखेरि मैले भेटेको चाहिँ सबैभन्दा राम्रो मान्छे सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीजी हो र त्यही भएर चाहिँ म नेकपा एमालेभित्र, राष्ट्रिय युवा सङ्घभित्र
तर जनता त सन्तुष्ट छैनन्।
जनता पनि सस्तो होइन सन्तुष्ट हुनुहुन्छ। हामी अहिले हजुरले फर इक्जाम्पल ग्वार्कुको फ्लाइओभर हिँड्दाखेरि हजुरलाई खुसी लाग्छ कि लाग्दैन? ग्वार्कुको बाटो हिँड्नु भएको छ कि छैन? सात बाटोको 2 घन्टासम्म जाम पर्ने बाटो अहिले हामी जामै बिना 2 मिनटमा चाहिँ सर हिँड्छौँ। उल्टै अहिले हजुरले पनि बनाउनु भयो कि भएन टिकटक सेल्फी, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो एक ठाउँमा मात्र भयो नि त, त्यस पछाडि त फेरि अझ बाँकी नै छ त जाम, होइन?
होइन, अब त्यही त कुनै पनि कुरो म पनि भनौँ न बेलायत बस्दाखेरि म एज अ हेड सेफ भएर काम गरेँ, म कुक पनि थिएँ।
रोडहरू बनाउन अझ धेरै मेन्टेनेन्स गर्न त कति धेरै बाँकी छन्। हजुर
हेर्नु है फेरि मेरो धेरै एक्सपिरियन्स छ।
हजुर
मैले भन्नु खोजेँ, मैले चाहिँ त्यो बेलामा म राजनीति गर्छु, म त्यहाँ बसेर नेपाल चलाउँछु भनेर सम्भव थियो त? थिएन नि त। हुँदैछ त, स्टेप बाई स्टेप हुँदैछ क्या, तुरुन्तको तुरुन्तै रिजल्ट त पाइँदैन। आँप रोपेको हाम्रो बुवा, मेरो बुवा मम्मीले तराईमा हाम्रो आँप खेती छ, थोरै धेरै होइन।
हजुर
त्यहाँ के छ भने मेरो बुवाको पेन्सन, अहिले बुवालाई बसी बसी पेन्सन आउँछ महिनाको 50,000 आउला, 1 लाख आउला, आँप खेतीले दिन्छ नि त। केही भयो भने बुवाको पेन्सन टाइम त लाग्यो नि त। अब मैले कुनै पनि कुरा मैले त्यहाँ रोपेँ, मलाई तुरुन्तै रिजल्ट चाहियो त भन्न पाइएन, हुँदैछ।
तर ब्याक टु ब्याक नेतृत्व गरिरहनु नै भएको छ नि त उहाँले त।
ब्याक टु ब्याक नेतृत्व गरिराख्नु नै भएको छ भन्न पनि मिलेन, गर्नुभयो। अहिले पछिल्लो चरणमा उहाँ आउनुभयो, अहिले चाहिँ उहाँ कन्टिन्यू गइराख्नु भएको छ।
हो।
हामीले उहाँलाई नै राख्नुपर्छ भनेर पनि हामी राजनीतिमा लागेको हो क्या। अहिले रिजल्ट राम्रो आइरहेछ त, आएको छैन हेर्नु त। अब जस्तो यो लिथियम खानी, पेट्रोलियम खानी, ग्यास पदार्थदेखि लिएर अब यस्ता धेरै नै कुराहरू छन् क्या। यो कुरा गर्दै उहाँले गरेको कामहरूको विषयमा हामीले कुरा गर्दै गयौँ भनेदेखि मैले यो इन्टरभ्यू मेरो मलाई लाग्छ अर्को हप्तासम्म जान्छ होला, तर step by step point to be noted, यो पोइन्टमा यो काम भएको छ, यहाँ यो काम भएको छ भनेर विथ डिटेल डेफिनेसनसहित हामी बस्न सक्यौँ।
भनेपछि अरू पार्टीको नेतृत्वहरू आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो काम गरेको छैन भन्न खोज्नु भयो।
होइन, यस्तो हो, मैले अरू पार्टीले भन्दा म नराम्रो कसैलाई भन्दिनँ। मैले अघि पनि हजुरलाई नराम्रो त भन्ने शब्द अरूले के गर्नु भने त म पछाडि जानु हो क्या। अहिले के भइरहेछ, अब हामी युवाले के गर्न सकिन्छ, हाम्रो पार्टीले के गर्न सक्छ भनेर हामी अगाडि बढ्ने हो, हामी बगिराख्ने हो क्या बिस्तारै। तर एक्कासी आएको बाढीले सुलासुत पारे जस्तो जाने त होइन नि त। हुँदैछ बिस्तारै, जे हुँदैछ राम्रोको लागि हुँदैछ, जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुनेछ त्यो पनि राम्रोको लागि नै हुनेछ भन्ने सोच्नुपर्छ क्या।
अब प्रधानमन्त्रीको खेदो खने पनि त्यत्तिकै छ, नेकपा एमाले पार्टीभित्र पनि गुट उपगुटभित्र पनि विवाद उत्कर्षमा छ नि त।
हजुर,
अनि यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कसरी ह्यान्डल हुन्छ त यो त?
यसलाई पनि के छ, यो सबै कुरा मिलिहाल्छ।
केही छैन। उहाँहरू जो अहिले सबैजना के छन्, विद्वानै हुनुहुन्छ अहिलेको सिचुएसनमा नेकपा एमालेभित्र, पार्टीभित्र सबै बिस्तारै बिस्तारै यो सबै कुरो। त्यो त घरभित्र पनि हाम्रो 5जना 6जना फ्यामिली हुँदा त हामीलाई 5जनालाई मिलाउन गाह्रो हुन्छ। छोराले, मेरो छोरो 4 वर्षको छ, छोरी 8 वर्षको छ, मान्नु है।
फ्यामिली भनेको त एउटा सानो सब युनिट हो नि त, युनिटको पनि एकदमै फाइन लास्टको युनिट हो, तर पार्टी भनेको त देशलाई ह्यान्डल गर्ने, देशलाई चलाउने पार्टी हो नि त, त्यो त फ्यामिली भन्दा पनि धेरै माथिको कुरा हो नि त।
होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यसमा केही न केही मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जुन मिसअन्डरस्ट्यान्डिङको प्रब्लमको सोल्युसन हुँदैछ अहिले र हुन्छ पनि, यो चाँडोभन्दा चाँडो सोल्युसन जे पनि हुन्छ पोजिटिभ हुन्छ।
सल्युसन चाहिँ के हुँदैछ त?
भोलिको दिनमा हजुर हामीले थाहा पाइहाल्छौँ, त्यो ठुलो कुरै छैन, हुँदैछ बिस्तारै बिस्तारै त्यहाँभित्र हुँदैछ नि त, कुराकानी हुँदैछ, केही कुरामा कुरो मिलेको थिएन होला, मिल्दैछ, अब सबै कुरा मिल्दै जान्छ, त्यस्तो ठिकै छ।
अब यहाँ राष्ट्रिय युवा सङ्घ नेपाल यो अन्तर्जिल्ला अन्तर्गतको मध्य प्रदेश अध्यक्ष पनि हुनुहुन्छ होइन, भर्खरै, अनि के कस्तो काम के हुँदैछ यस विषयमा पनि?
हजुर, त्यो त भर्खरै भयो। हजुर, अब यसको लागि चाहिँ मैले हजुरलाई भनिसकेँ, म त अब गोइङ टु the death पाराले नै गर्ने मान्छे हो, यत्तिकै गर्छु भनेर गर्ने होइन।
हजुर।
यसको रिजल्ट चाहिँ म हजुरसँग अर्को अन्तर्वार्तामा, किनभने भर्खरै 2 दिन 4 दिन भयो मैले यो पाएको, त्योभन्दा अगाडि म अन्तर्जिल्ला सप्तरीको सम्पर्क मञ्च थिएँ भने अहिले चाहिँ मध्य प्रदेश अन्तर्जिल्ला अन्तर्गत अध्यक्ष भएँ।
हजुर।
अब हाम्रो चाहिँ यो विषयमा प्लान हुँदैछ, फोन गर्दैछौँ, कुराकानी गर्दैछौँ, भेटेर पनि हामी कुराकानी गर्दैछौँ होइन। अब मैले मेरो तरिकाले सबैलाई एक बनाएर कसरी कुन हिसाबले गर्न सकिन्छ भनेर हामी चाहिँ यसको चाहिँ अध्ययनमा छौँ अहिले। अब यसलाई केही न केही भइसकेपछि त गर्नु त पऱ्यो नि, हुनु ठुलो कुरो होइन, आफूले केही गर्न सक्नु ठुलो कुरो।
हो, के छ तपाईँको प्लान, प्रस्पेक्ट्सहरू?
मेरो प्लान त अब सबैलाई एउटा पोजिटिभ मेसेज दिने, सबैलाई अब सकारात्मक कुराहरूले चाहिँ देशैलाई एउटा राम्रो बनाऊ भन्ने नै सोच हो क्या, भनेको जहाँ सबै कुरा राम्रो गर्ने नै प्लान छ। अब राम्रो नै होस्, कुन हिसाबले राम्रो गर्न सकिन्छ, केही नराम्रो भइरहेछ भने त्यसलाई कुन हिसाबले ब्रेक लाउन सकिन्छ र राम्रो गर्न सकिन्छ भन्ने नै छ क्या।
हो, अब मध्य प्रदेशको तपाईँ अध्यक्ष हुनुहुन्छ, यतिखेर मधेसमा काकाकुल अवस्था छ, पानी छैन, सेनाले दमकलको थ्रुबाट पानी वितरण गरिरहेको छ अवस्था छ।
हजुर
उताबाट मान्छेहरू जनताहरू के गुनासो गरिरहेका छन् भन्दा राजनीतिक पार्टीहरू कोही पनि हामीलाई यसो हेल्प गर्न समेत आएको छैन, अध्ययन टोली पठाएको छ, आफ्नो काम गर्छन्, फेरि ब्याक टु यता सङ्घ सरकारमा आएर चाहिँ उहाँहरूले आफ्नो प्लान पोलिसीहरू बनाइरहनु भएको छ। यो भएको त थुप्रै भयो, अलमोस्ट एक महिना त भइसकेको छ र योभन्दा अगाडि नै विज्ञहरूले पनि चेतावनी दिएको थियो नि त।
भयो, हजुर हजुर।
अब यहाँले चाहिँ के काम गर्नुहुन्छ मधेसको लागि चाहिँ?
अब हामीले चाहिँ मधेसको लागि अब हामीले गर्न सक्ने भनेको ठाउँमा हामीले कुन लेभलको कुरा गर्न सकिन्छ, लेभल भन्छ यो कुरो भइ पनि सकेको छ, अनि यो कुरो पोजिटिभ भएर काम पनि हुँदैछ होइन बिचमा।
हजुर।
अनि त्यस पछाडि अब हजुरको म सायद यहाँबाट 14-15 गते जान्छु होला तराई आफै, अनि त्यहाँ चाहिँ अब हामी युवा सङ्घको साथीभाइ बसेर कुन हिसाबले चाहिँ त्यसको यो प्रब्लमको सोल्युसन हामीले गर्न सकेको सहयोग हामी गर्छौँ, त्यसलाई चाहिँ हामी एकदमै एक्टिभली लागेरै गर्छौँ, हाम्रो त्यही नै छ।
हजुर। त्यही मैले के भन्न खोजेको सर भन्दाखेरि जस्तै यहाँबाट सहयोग गर्छु भनेर जान्छन्, तर त्यहाँ प्लानिङमै सीमित हुन्छ।
होइन, प्लानिङमै सीमित हुँदैन, भएको पनि छ। अब यहाँबाट म गएपछि मेन अनि मैले गर्ने हो, मैले मेरो पाटोबाट मैले गर्न सक्ने के त होइन, अनि त्यो चाहिँ म गर्छु। हामी युवा सङ्घभित्र रहेको सबै साथीभाइहरू सबै एक्टिभै छौँ होइन, हामी सबै मिलेर हामीले सकेको हामी गर्छौँ।
हजुर।
अनि हामीले सकेको कुरा कहाँसम्म पुर्याउन सकिन्छ, कुन हिसाबले प्रब्लमको सोल्युसन हामीले त्यहाँ ल्याउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरेर हामी त्यो विषयमा चाहिँ केही गर्छौँ भनेर अगाडि बढेको छौँ।
हजुर। अब हिजो भर्खरै एउटा न्युज आयो, सिँचाइको लागि जडान गरिएका ट्रान्सफर्मरहरू चाहिँ 50-60 वटा ट्रान्सफर्मरहरू चाहिँ चोरी भयो अरे कि, अनि त्यसले गर्दाखेरि पनि त्यहाँ सिँचाइको समस्याहरू चाहिँ आइरहेको छ।
हजुर हजुर।
मान्छे चाहिँ खासै एजुकेटेड छैन भन्ने तथ्याङ्कले पनि देखाउँछ, तर ट्रान्सफर्मरहरू नै चोर्ने जस्ता यस्ता कुराहरू आइरहेका छन् नि त।
यसो कसैले लगेर त्यहाँ राखिदिन्छ भने आवश्यकता कसलाई छ? म भोको पेटमा 5 दिनदेखि मरिरहेछु, मैले खाना मेरो कर्तव्य के त हो, के हो भन्दाखेरि मैले त जसरी पनि पकाएर खानु पर्यो, त्यो चामलको बोरालाई संरक्षण गर्नु पर्यो, घरमा आगोको कारणले गर्दा खाना पकाएको छैन त्यो आगो जोगाएर राख्नु पर्यो।
हो।
सबै कुरामा चाहिँ दोष पार्टीलाई नै दिने होइन क्या। पार्टीले लगेर राखिदिइसकेपछि अथवा भनौँ न कसैले सहयोगको एज अ डोनेसनको रूपमा राखिदिइसकेपछि आवश्यकता हो भनेपछि त्यो चोरेर लाने त त्यहीँभित्रको होला नि त मान्छे। त्यस्तो काम त गर्नु भएन कि त आफूले त्यसलाई संरक्षण दिन सक्नु पर्यो। हामी मान्छे पनि एकदम शिक्षित हुनु जरुरी छ क्या यस्तो कुरोमा चाहिँ। हाम्रो पनि जिम्मेवारिता हो नि त त्यो कुरो त, हामी आफै पनि बसेर केही गर्न सकिन्थ्यो, ठिकै छ।
अब एमालेमा पनि लाग्नुभएको छ, केपी ओली कप, डिफ्रेन्ट कप्सहरूको, फुटबलहरूको तपाईँले र्‍याप लेख्नु भएको छ, गाउनुभएको छ, धेरै अप्रिसिएसन पाउनु भएको छ यसको लागि, होइन?
हजुर हजुर, एप्रिसिएसन साथसाथै अब त्यसमा चाहिँ डिबेटमा परेर गाली पनि पाएको छु, पार्टीभित्र भएकोले गाली गरेका छन्।
हजुर, एक्ज्याक्टली, म यही कुरामा आउन लाग्थेँ।
अब एज अ ऱ्यापर मात्रै हुँदाखेरि चाहिँ के थियो भनेदेखि सबैबाट सम्मान पाइरहेको थिएँ, तर पोलिटिक्सतिर गएर यता पोलिटिकल ऱ्यापहरू हान्दाखेरि चाहिँ त्यहाँ चाहिँ कतिपय कुरामा नराम्रोसँगले गाली पनि खाइयो।
हो, पोलिटिकल र्‍याप गाउन थाल्यो। यो नराम्रो हो कि यो के हो? राम्रै भएर तपाईँ जानुभएको त हो, पक्कै पनि पोजिटिभ थट्सबाटै तपाईँ जानु भइसकेपछि त।
त्यो नभएको भए त म त मेरो र्‍याप हो नि त, र्‍याप विधा त म पार्टीमा किन सुनाउँथेँ र? केही गर्न सकिन्छ। युवा विदेशी रहेको बेलामा सबै कुरा चाहिँ के केपी ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, फर इक्जाम्पल हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड दाहाल, उहाँहरूले चाहिँ भिसा घर घरमा लगेर ल तिमीहरू चाहिँ जाओ भनेर पासपोर्टमा भिसा हानिदिने काम त गरे होइन, तिमीहरूको पासपोर्ट ल्याऊ म भिसा लगाइदिन्छु भनेको त होइन, हो किन भने हजुर पनि अहिलेको युवा मजाले कार्यक्रम चलाइरहनु भएको छ, छैन त? भनेपछि जसले गर्न सक्छ उहाँहरू देशमै हुनुहुन्छ, जो गर्न सक्दैनन् उहाँहरू विदेश जान खोज्नु भएको छ, जो राम्रो पढे लेखेको राम्रो ब्याकग्राउन्डबाट आउनुभएको छ पढ्नको लागि बाहिर गइराख्नु भएको छ, त्यो जान दिनुपर्छ होइन। जसलाई खाना लाउन गाह्रो छ नेपालमा, अब म विदेश गएर 35-40 हजारको काम गर्छु भन्नेहरूलाई 35-40 हजार रुपियाँ यहीँ नेपालमै छ, त्यो पैसा चाहिँ फेरि अब जाने पनि विभिन्न यहाँ यो कुरो गऱ्यो भनेदेखि नि होइन, भन्नु न अब सबै अब एकजना अस्ति नै कसले कुरो पनि गरेको थियो, अब एकजना एयरपोर्टमा जाने उड्नु छ, ऊ चाहिँ विदेश जानु छ भने 5 जना 6 जना मान्छे एक्स्ट्रा बोकेर जाने क्या, एयरपोर्ट त प्याक भयो, बुझ्नु भएन। अनि त्यही नै त हो नि मेन। अनि त्यो के भन्दै अब यो सबै कुरा चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ भनेर अनि र्‍याप इन्डस्ट्रीको उस मैले के भन्छ मैले जानेको हिपहप विधाबाट चाहिँ मैले पोलिटिकल ऱ्यापहरू हान्न थालेँ हो। अब प्रधानमन्त्रीकै बारेमा खेदो खनिरहेको बेलामा पनि र्‍याप हानियो, त्यही नै हो।
हजुर, केही सुन्न सकिन्छ यसको थोरै टुक्रा?
यसको हुन्छ मिसन 84को है त, अहिले भर्खरै मैले एउटा र्‍याप बनाएको छ मिसन 84 भनेर।
हजुर।
सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हो हाम्रो प्रधानमन्त्रीको नाम, देश विकासको साथमा बढिरहेछ खेल मैदान, बनिरहेछन् स्टेडियम, त्यसैले त छ हाम्रो प्रधानमन्त्रीको व्यापक पहिचान, हाम्रो प्रधानमन्त्री हाम्रो देशको हो शान, राष्ट्रिय युवा सङ्घमा मात्र 101 हुनुवार युवा छन् जसले दिन्छन् आफ्नो देशको लागि ज्यान बलिदान, त्यसैले मिसन 84मा समस्त जनता एक भई जनताको लोकप्रिय पार्टी नेकपा एमालेमै भोट हाल्न जाम, हामी भोट हाल्न जाम।
यो चाहिँ 2084लाई लक्षित गरेर
84लाई लक्षित पारेर अहिलेदेखि मैले हानिदिइसकेँ।
तपाईँ चाहिँ 84सम्मै टिक्नुहुन्छ त एमालेमै?
ठिकै छ, म त मेरो त कोसिस नै हो, कोसिस हो। म त अब यो 2084 होइन, म बाँचेँ भने त सदाबहारै टिक्ने भनेरै लागि परेको त हो नि।
किनकि पार्टी चेन्ज गर्ने, फ्लक्चुएट हुने त यहाँ ट्रेन्ड त धेरै छ।
धेरै छ। सही कुरो, हामी त्यसरी चेन्ज हुनेमा पर्दैनौँ। चेन्ज हुने भएको म नेपाल आएको मान्छे, फेरि म युके गइसक्थेँ होला, फेरि म त्यहीँ गएर काम गर्थेँ होला, केही गर्थेँ होला, त्यो चेन्जै नहुने। अब
केही गर्नको लागि त पार्टीमै आबद्ध हुनुपर्ने त जरुरी पनि छैन होला नि त, समाजसेवा गर्नको लागि
केही गर्न भने समाजसेवा गर्नलाई हजुरले भने यस्तो हो नि त, तर राम्रो व्यक्तिहरूलाई खेदो कसैले खन्दैछन् जोगाएर राख्ने हाम्रो कर्तव्य होइन।
बाहिरै बसेर पनि जोगाउन सकिन्छ होला।
बाहिर बसेर जोगाउन सकिँदैन, यो कुरो गलत हो। फर इक्जाम्पल हजुरको मेरो ड्याड बिग्रेको हुनुहुन्छ भन्नु नि, कति छ नि त अहिले पनि नेपालमा सुनिन्छ नि त, कसैको छोरो जड्या, कसैको चाहिँ बाउ जड्या, टुवा खाएर आएछ, घरमा हल्ला गरेछ, अनावश्यक कुराहरू को विषयमा चाहिँ त्यहाँ चाहिँ के भन्छ कुराकानी गराएछ होइन, झगडा लफडा गरेछ भनेदेखि बाउले गरेछ भने छोरोले कन्ट्रोल गर्नु पऱ्यो, छोरोले गरेछ भने बाउले कन्ट्रोल गर्नु पऱ्यो।
हजुर।
कन्ट्रोल गर्नको लागि हजुर अमेरिका अथवा लन्डन अथवा दुबई बसेर ए बुवा के गरिसकेको यो भनेर भन्न त सक्नुहुन्न नि त। भन्यो भने बुवाले ए बाबु म के पनि होइन, मम्मीले गफलाइन टाइपको गफ न हुने हो। तर यथार्थ हामीले जब देखिन्छ भनेदेखि कुन हिसाबले कन्ट्रोल गर्ने, रिहेबिलिटेसन लगेर कन्ट्रोल गर्ने कि होइन घरमै राखेर पहिला फुल खाने मान्छेलाई हाफ दिएर कन्ट्रोल गर्ने कि हाफ खाने मान्छेलाई क्वार्टर दिएर कन्ट्रोल गर्ने कि भन्ने हिसाबमा त हामीले कन्ट्रोल गर्न सकियो नि त।
हजुर।
हो, त्यही नै त हो।
भनेपछि 2084सम्म लाइफ टाइमसम्म तपाईँ नेकपा एमालेमै आबद्ध भएरै बस्ने?
लाइफ टाइमसम्म नै नेकपा एमाले भित्रै आबद्ध भएर अघि बढ्दै जाने हो, बिस्तारै अघि बढ्दै जाने, राम्रो काम गर्दै जाने। समाजमा हजुरले भन्नुहोस् सामाजिक कार्यहरू मैले पहिले पनि गरेको हो होइन, यो कामहरू हामीले गऱ्यौँ पनि पहिला पनि, अहिले पनि गर्छौँ।
हो।
मनै मान्दैन, हामीले कमाएको एक्स्ट्रा पैसा छ भने लगेर दिने, होइन भनेदेखि हामी कमाएको छैन। फर इक्जाम्पल म यो महिना लसमा गएँ, तर कोही मान्छे भोको छ भने त राजनीति गरेर चाहिँ मैले उसलाई आफ्नो उसको लागि त मैले उसलाई दिने होइन नि त, सहयोग गर्ने होइन नि त, पैसा दिउँ अथवा खानेकुरा दिउँ अथवा केही दिउँ होइन। मैले भन्नु खोजेको कुरो के त, मसँग म राजनीतिमा हुँदाखेरि पनि मैले आफूले सकेको सहयोग गर्ने हो, नहुँदा पनि आफूले सकेको सहयोग गर्ने हो। राजनीतिमा भएर चाहिँ कमाइ छ भन्ने यो कुरा चाहिँ गलत हो क्या। राजनीति बाहिरै बसेर हामीले राजनीतिमा आउनुपर्ने कारण के त भन्दाखेरि अहिले देशको हामी आवश्यकता हो, हामी युवाहरू झन् आवश्यकता हो, यो हामीले बुझ्नुपर्छ।
हो हो
हामीसँग सोच छ, भिजन छ, एउटा लिडरसिप गर्न सक्ने एउटा। त्यो बेलामा चाहिँ चाणक्यमा के थियो भने चन्द्रगुप्त मौर्य थिए, चन्द्रगुप्त मौर्यलाई रेडी गराएको थियो चाणक्यले होइन।
हो।
त्यो चन्द्रगुप्त मौर्य भनेको त्यो सिचुएसनको अहिले हामी नै हो क्या, हजुर हामी नै हौँ। त्यही भएर हामी चाहिँ अहिलेको देशको आवश्यकता हो। अनि मौका पनि पार्टीले दिएको छ, राम्रो गर्न सक्यो भने पार्टीले जहिले पनि मौकै दिन्छ। त्यसमा अब मान्छे बाहिर बस्छ चिया पस्ने यो यस्तो ऊ त्यस्तो टाइपको गफ गरेर चाहिँ हुँदैन, फिल्डमा आउनु पऱ्यो नि त। चिया गफ गरेर ए यस्तो म भए यस्तो गरिदिएँ म त्यस्तो गरिदिन्थेँ भन्छन्, अनि म चाहिँ आनन्दले त्यहाँ बसेर एक कप चिया कफी खान्छु क्या, अनि गफ सुन्नुपर्छ के भइरहेको देशमा, मेरै उमेरका हुन् त यी सुवाठेहरू के गर्दैछन् जस्तो लाग्छ क्या। बुझ्नु, हामी बोल्दैन, हामी साइलेन्ट बसेर काम गर्छौँ।
पार्टीमा कुरा सुन्ने पनि, पार्टीका ठुला बडा मान्छेहरूले कुरा सुन्ने पनि, जो चाहिँ हेर्दाखेरि पावर, जोसँग पावर छ, जोसँग मनी छ, त्यो चाहिँ आकर्षित हुन्छन् भन्ने आरोप छ नि त, फेरि ट्रु हो?
हजुर, त्यो त्यस्तो हुँदै होइन, त्यो कसरी हुन्छ क्या त्यस्तो। हामी न पैसावाला मान्छे हो न केही हो, न हामीले पैसा सोअप गरेको छ न केही गरेको छ, दुःख गरेको छ, सङ्घर्ष गरेको छ। हामी बोल्दैछौँ, हामीले राम्रो गर्दैछौँ, हामीले सपोर्ट गरिरहेको छ त पार्टीले। हामीलाई पार्टीले मात्रै होइन, हामीलाई जनताले माया गर्नुभएको छ। म बसेको टोलवासीले मलाई माया गर्नुभएको छ, म बसेको जिल्लावासीले मलाई माया गर्नुभएको छ। मैले कुरा गर्दै गर्दाखेरि मलाई स्पेस 4K टेलिभिजनले माया गरिरहेछ। भनेपछि मान्छेलाई चिन्न आफू चाहिँ एउटा राम्रो हुनु पऱ्यो क्या। पहिला कुरो के मनन गर्ने भन्दाखेरि who am I, why I am here for and what can I do, what I have to do भन्ने कुरामा ध्यान दिनु पऱ्यो क्या मेन। अनि त्यो आफू एकदम राम्रो छ भने त मान्छेले क्रस क्वेसनै लाउँदैन नि। खुट्टा तान्ने प्रवृत्ति चाहिँ हजुरले भने जस्तो हुन्छ, फेरि मान्छेले खुट्टा चाहिँ एकदम तान्न खोज्छन्, त्यहाँ चाहिँ हामी जोगिएर बस्नुपर्छ।
हो।
तर त्यो खुट्टा तान्ने मान्छेहरूलाई पनि म भित्रको मले समेट्न सक्यो भनेदेखि ऊ म नै हुन्छ क्या। यो मान्छे चाहिँ ठिक छ भने चाहिँ ऊ पनि मै हुन्छ, त्यही नै हो,
अब प्रधानमन्त्रीज्यूकै फेरि मैले कुरा जोड्न चाहेँ।
एकदमै हुन्छ।
नेगेटिभ कमेन्ट्सहरू, हेट्रेडहरू आइ नै रहेको हुन्छन्, त्यो सामाजिक सञ्जालमा होस् अथवा बाहिर पत्रकार सम्मेलन गर्दाखेरि नेता कार्यकर्ताहरू सत्तापक्ष प्रतिपक्षबाट पनि असन्तुष्टिहरू व्यापक नै छन् अहिलेको समयमा।
हजुर
सो यहाँले जुन भन्नुभयो नि खेदो खन्नेलाई चाहिँ हामीले चाहिँ सही ट्र्याकमा ल्याउँछौँ भन्दाखेरि चाहिँ कसरी चाहिँ त्यसलाई तपाईँहरूले म्यानेज गरिरहनु भएको छ त?
हजुर। अब यो राजनीतिक कुरोमा के हुन्छ भनेदेखि अब मैले हजुरलाई एउटा संस्कृतमै भन्छु ल यो कुरो होइन। दुर्जनेषु च सर्पेषु, दुर्जनेषु च सर्पेषु वरम सर्पेषु न दुर्जनम। दुर्जन मान्छे र साँप, बुझ्नुभयो नि, दुर्जन मान्छेसँगको सङ्गत अहिले छोड्नुपर्छ। च सर्पेषु, बरु सर्पसँग बस्नुहोस्,
ए
किनभनेदेखि सर्पे दशति कालीन दुर्जनस्तु पदे पदे भनेको छ। सर्पले के गर्छ भने एकैचोटि ठुङ्छ, विधि पुऱ्याइन्छ, तर दुर्जनस्तु पदे पदे, दुर्जन मान्छेले के गर्छ ठुङ्गिरहेको छ। अनि मनुष्यको त्यो स्वभाव, मनुष्यको स्वभाव त्यो एउटा भनौँ न यस्तै नै हो क्या, खेदो खन्ने, खेदो खनी, राम्रो गरेको ठाउँमा खेदो खनिराख्ने।
हजुर हजुर।
सर्पले ठुङ्गेर मारिदिन्थ्यो, तर दुर्जन मान्छेहरू त वरिपरि घुमिरहेछ, उनीहरू काम के हो भन्दै अहिले यसले राम्रो गरेर फेरि ठुङ भाइ यसलाई, अब फेरि उहाँले चाहिँ राम्रो गरेर फेरि ठुङ यसलाई, त्यो त भइ नै रहेछ। उहाँ हामीसँग हाम्रो देशकै लागि लडिराख्दाखेरि नि यस्ता यी नकारात्मक शक्ति, नकारात्मक मनुष्य जो पनि छ नि, नकारात्मक पार्टी ठुङ्ने काम त भइ नै रहेछ। त्यसलाई सामान्य लिएर उहाँ पनि रिल्याक्स भएर हिँडिरहनुपर्छ। उहाँको अन्तर्वार्ता म उहाँबाट त्यही भएर म चाहिँ मोटिभेट पनि उहाँबाटै भएको हो। उहाँको लागि कस्तो आनन्द, रिल्याक्स छ नि त, बोल्दा पनि आनन्द, हामीलाई पनि हँसाइदिनुहुन्छ, गरेको ठाउँमा त्यत्रो गरेको रिजल्ट पनि हामीले देखिरहेछौँ। हुन त नेपाल जस्तो देश एकैचोटि रातारात परिवर्तन हुन्छ भनेको यत्रो भइरहेछ। अहिले त धेरै भइसक्यो। त्यो ग्वार्कोको रोड म कलेज पढ्दाखेरि काठमाडौँ बसेर पढ्दाखेरि पहिला यत्रो सानो थियो क्या, त्यो पनि बाटो पुरै खत्तम कोल्याप्स अवस्थामा थियो, धुलो उडेर त्यो चस्मा लाएर पनि काम लाग्दैन थियो होइन।
हो।
अहिले त्यो 2 लाइन भयो, 2 लाइन हुँदै 4 लाइन भयो, हुँदा हुँदै अब माथिबाट उड्न थालिसक्यो गाडी होइन। अब जस्तै तिन कुनेमा हेर्नुहोस् पार्क भयो, त्यो बोडी बिरुवाहरू त्यति राम्रो भएको छन्, अनि अगाडिको त्यो बाटो त्यति राम्रो भएको छ होइन। सबै कुरा ठिक छ क्या, हुँदैछ त।
अब हाम्रो उता मधेस प्रदेशतिर जाने बाटोहरू यहीँबाट हेर्नुहोस्, यो के भन्छ सिन्धुली कटेर गइसकेपछिको बाटोहरू, अहिले गाईघाट धरान चतरा जाने बाटो 101 राम्रो भइरहेछ, सबैतिर बनिरहेछ।
हजुर
डेभलपमेन्ट भनेको म्याक्सिमम नै भइरहेको छ क्या, हुँदैछ। हामीले चाहिँ के गर्छौँ भने गाली नगर्ने, काम गर्ने मान्छेलाई गर्न दिने, अनि त्यो काम चाहिँ हामी युवाले गर्न सकिन्छ।
हजुर।
अनि हामी चाहिँ ठाउँमा पुगेर यो हिसाबले गर्न सक्नुपर्ने रहेछ, सक्छौँ भन्ने हिसाबले अघि बढ्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर
अन्तिममा जस्तै यति धेरै तारिफ गर्नुभयो यहाँले, तारिफको पुल बाँध्नुभयो, प्रधानमन्त्रीदेखि लिएर पार्टीको राम्रै तारिफ गर्नुभयो, त्यो स्वाभाविक पनि हो पार्टीमा आबद्ध भइसकेपछि।
हजुर, होइन मैले फेरि त्यसरी चाहिँ तारिफ मैले गरेको होइन, राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ, गलत मान्छेको कसैको कुरा गर्नुभएको भए म गलत भन्थेँ होला।
हजुर
जो राम्रो छ उहाँलाई राम्रो, र पार्टीभित्रको त हाम्रो धेरै कुराकानी हुन, धेरै त्यहाँभित्र हुनुभएको हाम्रो कमरेडहरूको विषयमा हामीसँग कुरो हुन पाएन होइन।
हजुर।
नराम्रो गर्ने मान्छेलाई अहिले हालसालै युवासँग कारवाही गरेको पनि देख्नुभयो होला, त्यो न्युज पनि पढ्नु भयो होला होइन।
हो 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 हो।
मैले भन्न खोजेको कुरो मैले अघि पनि एभ्री नेगेटिभ इन्स्टेन्स अब पोजिटिभ इन्स्टेन्स र पोजिटिभ इन्स्टेन्स अब नेगेटिभ इन्स्टेन्स, यो कुरालाई हामी युवा अहिले युवा पुस्ताले ध्यान दिनुपर्छ। अनि हामीले गर्नुपर्ने यथादृष्टि तथा दृष्टि, आफूमाथि दृष्टि राखेर सृष्टि कसरी हुन्छ, अनि आफूमाथि दृष्टि राख्दै गर्दाखेरि त्यो भन्न खोजेको कुरो के त भन्दाखेरि देशको लागि सृष्टि राखेको, फेरि त्यो क्यापेसिटी हामीसँग हुनुपर्छ। अनि त्यसरी सबैतिर सृष्टि हुन्छ। त्यो उही दुर्जन जस्तो पदे पदे भनेर दुर्जन मान्छे भनेर मान्छेलाई ठुङ्दै हिँड्ने होइन, बरु सर्प बन्न सक्नुपर्छ।
हजुर हजुर।
नराम्रो केही छ भने एकैचोटि डस्ने।
अन्तिममा, हजुर, अन्तिममा अब पार्टीभित्र सुधार्नुपर्ने पक्षहरू चाहिँ तपाईँले के के देख्नु भएको छ?
अन्तिममा हजुर पार्टीभित्र सुधार्नुपर्ने कुराहरू यसमा धेरै कुराहरू नै हुन्छ होइन, सबै राम्रै पनि भनेर भन्न सकिँदैन।
हजुर हो हो।
म पार्टीमा लाएर सबै कुरा चाहिँ राम्रो छ भनेर भन्न सकिँदैन। अब यसमा म्यानेजमेन्टको केही पक्षहरू कुरो आउँछ, पार्टीभन्दा पनि अब युवा सङ्घतिर भनौँ न, पार्टीलाई हेर्ने त 101 हुनुहुन्छ होइन, अब यता हाम्रो युवा सङ्घतिर पनि 101 हुनुहुन्छ।
हजुर।
अब सुधार्नको लागि भनेको पहिले प्रत्येक मान्छे आफूले आफूतिर चाहिँ दृष्टि राख्नुपर्ने देखेँ मैले। पहिलो कुरो नै के सिक्नु पर्यो भनेदेखि म भित्रको मनले सबैलाई माया गर्नुपर्छ, मैले सबैलाई राम्रो गर्नुपर्छ। मेरो लाइफमा पार्टनर भनेको भगवान् मात्रै हो। पृथ्वी रहँदा पनि भगवान्, पृथ्वी चाहिँ हुनुभन्दा अगाडि पनि भगवान्, र पृथ्वी सकिसकेपछि पनि मात्र के हुन्छ, एक भगवान् हुन्छ। भनेको म भित्रको मनले सबैलाई माया र सम्मान गर्न सक्नुपर्छ भन्ने कुरो यो मैले मात्रै होइन, पार्टीभित्र रहेको सबै मान्छेले यो कुरो बुझ्नु बहुत जरुरी छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई आइदिनु भयो।
हस्, हजुरलाई पनि thank you so much.
अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, सबै मलाई हेरेर बसिराख्नु भएको सबै मेरो प्यारो श्रोताहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हेर्दै जानुहोस्, मलाई पनि फलो गर्दै जानुहोस्। मैले केही गल्ती गरेको रहेछु भनेदेखि ए भाइ यहाँ चाहिँ गल्ती भयो भनेर भनिदिनुहोस्, त्यही नै हो मेरो लागि। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, welcome, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had a great time with us. हामीले आज समग्रमा rap industry, music industry, business सँगसँगै पोलिटिक्सको बारेमा चाहिँ कुरा गरेका छौँ। केही कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भने विभिन्न सोसियल मिडियाको प्लेटफर्ममा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। यति भन्दै this is my Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.